गुरुजी नमस्कार, सम्पूर्ण सहपाठी गुरुजीहरूलाई पनि नमस्कार।
नमस्कार।
मेरो नाम त्रिलोचन नेपाल, घर पथरी मोरङ, मोरङ जिल्लामा पर्छ। पेसाले म 11 वर्षदेखि स्टेसनरी व्यवसाय चलाइरहेको छु र 8 वर्षदेखि कुरियर व्यवसाय पनि, दुईटा व्यवसाय म चलाइरहेको छु। पढाइको हिसाबमा मैले +2 चाहिँ ओभरसियर गरेँ, इलेक्ट्रिकल इन्जिनियरिङमा ओभरसियर गरेँ। त्यस पछाडि 1-2 वर्ष ग्याप गरेर व्यापार थालेँ। व्यापार थालिसकेपछि बिचमा फेरि पढ्नै पर्ने रहेछ भन्ने लागेर सबैभन्दा छोटो कोर्स ह्युम्यानिटिजमा मेजर इङ्ग्लिस र मेजर इकोनोमिक्समा ब्याचलर गरेँ र मास्टर्स पढ्ने सोच बनाउँदा बनाउँदै कामले गर्दाखेरि भ्याएको छैन। यो वर्ष पनि एडमिसन गर्ने भनेको थियो, पाइएन, समय गएछ। त्यस बिचमा मैले ज्योतिषशास्त्र पढ्ने मौका पाएँ। गुरुजीसँग मैले योभन्दा अगाडि न्युमरोलोजीको क्लास पनि लिएको थिएँ। अब मलाई चाहिँ ज्योतिषशास्त्रमा ठ्याक्कै इन्ट्रेस्ट नै भन्दा नि अब केटाकेटीमा राशिफलहरू चाहिँ हेरिन्थ्यो, अनि त्यस्तो धेरै अब यो पढि नै हाल्छु भन्ने चाहिँ थिएन। तर यो व्यापार गर्दै जाँदाखेरि मलाई बिचमा एउटा ठुलै सङ्कट नै आइलाग्यो। त्यसले गर्दाखेरि अब सहज तरिकाले म जिन्दगी बिताउँदै जाँदाखेरि एउटा अब म केटाकेटी उमेरमा व्यापार गर्दै जाँदाखेरि अब मलाई अलिकति सङ्कट आइलाग्यो। अनि यो किन त आउँदो रहेछ त भन्ने कुरालाई आफ्नै तरिकाले अध्ययन गरेँ। गर्दाखेरि मैले अहिले चाहिँ बुझ्दाखेरि के लाग्यो भने त्यो दिन गरेको मैले कारोबार चाहिँ मेरो चन्द्रमा 12औं रहेछ क्या गुरुजी। मैले त्यो हिसाब निकालेँ अनि सम्झेँ। अनि त्यसले गर्दाखेरि नै यति साह्रो इफेक्ट पर्छ भने पुरै ग्रहले नै कस्तो गर्दो रहेछ भन्ने खालको एउटा इन्ट्रेस्ट जागेर मैले बिचमा निकै पुस्तकहरू पनि किनेर स्वाध्ययन गर्ने कोसिस गरेँ। तर अध्ययन गर्दै गर्दा पनि केही न केही मलाई त्यो नआए जस्तो के जस्तो जस्तो पनि भयो। अब कसैले बाहिरबाट केही कुरा ट्रिगर गरिदियो भने त्यो कुरा ठ्याक्कै दिमागमा बस्ने हो। अनि त्यसो हुँदाखेरि अब मैले ज्योतिषशास्त्र अध्ययन गर्नको लागि चाहिँ अब आफ्नो तरिकाले गर्दा त जान्न चाहिँ जाने, तर जाने जस्तो अनुभव भएन, बुझे जस्तो अनुभव भएन। अनि मैले लोकल लेभलमै यहीँबाट कोहीसँग चाहिँ आफ्नै गाउँठाउँमा ज्योतिष सिक्नु पर्यो भन्ने तरिकाले पनि मलाई अलिकति इच्छा लागेको थियो। पछि गएर मलाई अलिकति अब गुरुजीहरू त हुनुहुन्छ यहाँनिर, तर मलाई त्यो अब म युवा जस्तो मान्छे ठ्याक्क गएर तपाईँले मलाई ज्योतिष सिकाइदिनु न भन्नलाई मलाई अलिकति आँट आएन। आँट नआइसकेपछि अब म युट्युबमै हेर्ने क्रममा त्यो अल्गोरिदमले गर्दाखेरि 78 सालतिर, मलाई मिति पनि याद छ गुरुजी, 78 सालतिर तपाईँकै वाट्सएपबाट मेरो वाट्सएपमा मेसेज आएको थियो। अनि मैले त्यतिखेर 2 दिनको फ्री वेबिनार पनि गरेको थिएँ। तर अब म व्यापार गर्ने मान्छे, बेलुका पसल बन्द गरेर आउँदैखेरि कहिले कहिले मेरो 7:30 8 नै बस्थ्यो। अनि 7 बजीदेखिको क्लास थियो, मैले त्यो क्लास लिन पाइनँ। त्यस पछाडि म अब जोडिन खोज्दा खोज्दै खोज्दा खोज्दै फेरि पनि समयले अभाव भयो। अनि अस्ति यही साल 82 सालमा मलाई न्युमेरोलोजीको लागि आयो। अनि न्युमेरोलोजी पनि एक प्रकारको एस्ट्रोलोजी नै हो, न्युमेरोलोजी पढौँ न त सुरुमा भन्ने तरिकाले म न्युमेरोलोजी पढेँ। त्यसपछि अब त्यसमा म भिज्दै भिज्दै गइसकेपछि अब अहिले यहाँसम्म आइपुगेँ। अब मलाई अब यो सिकिसकेपछि अब अझै गणितमा वास्तुमा अझै छिर्न मन लाग्यो, अझै डिपमा जान मन लाग्यो। अनि त्यसले गर्दाखेरि अब म एस्ट्रोलोजीमा अब यसलाई मैले चाहिँ अब म उमेरले अहिले अब काँचै छु, 30 वर्ष मात्रै पुगेँ। अब मैले चाहिँ अब मेरो 10 वर्षदेखि 15 वर्ष म यो विषयमा अध्ययनै मात्रै गर्छु। अनि त्यस पछाडिको अब कति बेर पो अघि बिबी सरले भने जस्तो कति पो समय काम गर्न सकेला र अनि त्यसपछि 15 वर्षमा निकै अनुभव भइसकेपछि यसलाई पनि म एउटा प्रोफेसनमा लिन्छु भनेर मैले लामो नै सोचेर अगाडि बढेको छु गुरुजी। अब यसलाई म आजको भोलि नै चाहिँ म अब प्रोफेसनमा लान सक्दिनँ पनि होला, अब मैले अध्ययन पनि चाहिन्छ। तर त्यसो भन्दै गर्दा पनि मैले न्युमेरोलोजी गरिसकेपछि मेरो अब म कुरियर व्यवसाय पनि गर्ने मान्छे, अब बाहिर मेरो विदेशतिर अब सामानहरू पठाइन्छ होइन, त्यसो गर्दा बाहिरतिर मेरो अलिअलि कन्ट्याक्ट भएको कारणले अब एक दुईजनालाई अब त्यो विषयमा पढ्दै जाँदाखेरि कुरा पनि हुँदाखेरि म हेरिदिन्छु है भन्ने खालको कुरा गरेर एक दुईजनाको मैले न्युमेरोलोजी पनि हेरेको थिएँ त्यतिखेर। अब बाहिरबाट हेर्दाखेरि अब मेरो त्यहाँ पनि अलिकति कनेक्सन बनेर अहिले मेरो अब क्लाइन्ट नभनौँ, अब मेरो हेर्ने मान्छेहरू अब कहिले कहिले एक दुईजना लु मेरो पनि भनेर हेराउनु पनि हुन्छ, म उहाँलाई सल्लाह पनि दिन्छु। अब विदेशमा म्याक्सिमम् गाडी किन्नेहरू हुँदो रहेछ होइन, अनि त्यसो गर्दाखेरि उहाँहरूलाई सल्लाह पनि दिने गरिरहेको छु। कसैले अब त्यो माया स्वरूप कसैले अब पेमेन्ट पनि गर्नुहुन्छ, कसैले अब त्यतिकै पनि गराउनुहुन्छ। अब त्यो म गर्दैछु, त्यो मेरो रेगुलर त हुँदैन र पनि अब महिनामा एउटा दुइटा चाहिँ भइरहेछ। मैले अब न्युमेरोलोजी पढ्ने बित्तिकै मैले मेरो लक्ष्य चाहिँ के थियो भने म 100वटा चाहिँ डेट अफ बर्थ चाहिँ म एनालाइसिस गर्छु अनि मात्रै म एस्ट्रोलोजी जोइन गर्छु भन्ने मेरो एउटा थियो। तर मैले 35वटा गरिसकेपछि ठ्याक्क मलाई पाएक पर्ने समय फेरि पर्यो यहाँनिर यो एस्ट्रोलोजीको लागि। अनि मैले फेरि अब अर्को पाएक पर्ने समय मलाई कति वर्ष लाग्ला भनेर चाहिँ अनि मैले यसलाई मौकालाई ठ्याक्कै समातिहालेँ। अब यस पछाडि अर्को कुरो, अब योभन्दा माथि मास्टर क्लास पढ्नको लागि चाहिँ गुरुले भने जस्तो 2 महिना पछाडि मलाई फेरि अलिकति पाएक नपर्ला नै जस्तो भयो समय। अब फेरि त्यो लिन पाइनँ भने फेरि मलाई कति वर्ष उता पस्नुपर्ने हुनसक्छ। अब म स्टेसनरी व्यवसायी, वैशाखमा मेरो अब व्यापार पनि राम्रै भइरहेको हुन्छ, त्यसो गर्दा अलिकति त्यो बेला चाहिँ नपर्ला कि जस्तो र पनि म समय मिलाउने कोसिस गर्छु। अब गुरुको तर्फबाट पनि केही त्यस्तो भयो भने मलाई मेरो लागि भए पनि तलमाथि गरिदिनु भयो भने हुन्छ। अनि अर्को कुरो कस्तो भयो भने अब यो अहिले त जाडो सिजन चलिरहेछ, छिटै पसल बन्द गरेर आइन्छ, 7 बजीदेखि हुन्छ। अब गर्मी लागिसकेपछि फेरि 8 बजीभन्दा अगाडिको समय भ्याइँदैन। त्यसले गर्दा मलाई समय मिलाउन नसकेर चाहिँ अलिकति अप्ठ्यारो भएर हो। र पनि तर म सिक्छु भनेर एउटा अठोट लागिसकेपछि अब मेरो त्यो योजना आजको भोलि गर्ने पनि होइन, 15 वर्षको योजना हो। अब अहिले त म व्यापार नै गरिरहेको छु, मलाई अझै त्यसमै पनि इन्ट्रेस्ट छ, गरिसकेपछि अनि त्यस पछाडि म गर्छु। अब गुरुको पढाउने शैली त मलाई अब न्युमेरोलोजी नैदेखि नै मन परेको, त्यही भएर म जोडिन आएँ। अब बिचमा म अलिकति थोरै आत्मीय सिक्दा सिक्दै म आत्मीय अब त्यो जान्ने, अघि सुनिताजीले भने जस्तो जान्ने इच्छा धेरै छ, समय पनि कम्ती भयो, अब यो पनि सिकिन्छ कि सिकिँदैन, यताबाट पनि तानु उताबाट पनि तानु भन्ने खालको एउटा भएको कारणले आएको थियो। तर पछि मोडल चाहिँ यस्तै रहेछ भन्ने खालको कुरा बुझिसकेपछि म अलिक शान्त, मन पनि शान्त भयो, मलाई पनि सिक्नलाई पनि सजिलो भयो। अनि अब हाम्रो मम्मीहरूले चाहिँ के भन्नुहुन्थ्यो भने गुरु बिना ज्ञान कहिले हुँदैन भन्नुहुन्थ्यो। मैले पुस्तक चाहिँ थुप्रो पढेँ गुरुजी है, तपाईँले पढाएका कुराहरू लगभग लगभग मैले म्याक्सिमम् नै पढेको थिएँ, मलाई अलिक सहज पनि भयो, जान्नलाई सहज पनि भयो। अनि यत्रो क्लास लिँदाखेरि मैले एउटा कुरा के अनुभव गरेँ भने जब कक्षामा बसिन्छ तब दिमाग चाहिँ खाली लिएर आउनुपर्ने रहेछ भन्ने कुरा मैले सिकेँ यहाँबाट। म अलिकति पुस्तक पनि पढेको, अलिकति लिएर आउँदाखेरि यताको पनि मिसाउनु खोज्छु उताको पनि मिसाउनु खोज्छु, फेरि अल्मलिने रहेछ क्या। अनि जति नै मैले पढेँ पनि दिमाग चाहिँ एकदम खाली लिएर आउनुपर्ने रहेछ। अनि त्यस पछाडि आफूले भरो, अनि अगाडिको कुरा पनि भरो, अनि एनालाइसिस गर्ने त आफूसँग समय निकालेर गर्ने हो। अब गुरुको अब यो पढाउने तरिकामा त अब सबै साथीहरूले भन्नुभयो, मैले सुधार्नुपर्ने कुरामा एउटा चाहिँ मैले अगाडि त मलाई न्युमरोलोजीमा त यो कुरा सुधार्नुपर्छ जस्तो लागेको थिएन। यहाँ आएपछि चाहिँ मलाई गुरुजी अब यो त्यति गाह्रो पनि छैन सुधार्नलाई, एउटा स्मार्ट बोर्डको चाहिँ प्रयोग गर्नुपर्छ कि जस्तो लाग्यो। किनभने हामीले जुन त्यो कुण्डली बनाउँदाखेरि अब पेन्टमा गर्दा अलिकति अक्षर नबुझे जस्तो पनि के जस्तो पनि भयो, अब स्मार्ट बोर्ड भयो भने चाहिँ त्यहाँ ग्रहहरू पनि सर्च गरेर देखाउन सक्यो अथवा पेनले लेखेर पनि कोरेर गर्न सक्यो। अब त्यो अनलाइनमै गर्दाखेरि चाहिँ अब कतिको सहज हुन्छ अब त्यो त अब थाहा भएन, तर पनि त्यो प्रयोग गर्नुभयो भने अझै राम्रो हुने रहेछ कि जस्तो मलाई अनुभव भयो गुरुजी।
ल, कति राम्रो, कति राम्रो, धेरै हजुरको सबै हामी सुझाव लिन्छौँ, किनभने हामीले हजुरको लागि अझै राम्रो तरिकाले काम पनि गर्नु छ।
मैले यति नै बोलेँ।
यहाँको राम्रो छ, निकै राम्रो हाम्रो विद्यार्थी त्रिलोचनजी।